गएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेस छाडेर रास्वपाबाट उम्मेद्वार बन्नेहरूको संख्या धेरै थियो। धेरैजनाले निर्वाचन जितेर पनि संसद छिरे। कांग्रेसमा शेरबहादुर देउवाको बहिर्गमनसँगै गगन कुमार थापा आएपछि जनआकर्षण बढ्ने अपेक्षा गरिएको थियो, तर विशेष महाधिवेशनपछि गगन थापा सभापति बने। गएको निर्वाचनमा पनि गगनको फेस खासै बिकेन। उनी आफै निर्वाचनमा पराजित भए। कांग्रेसमा नयाँ नेतृत्व आएसँगै कांग्रेस छोड्नेहरूको संख्या घट्ने अपेक्षा गरिएको थियो, तर विशेष महाधिवेशन यता विभिन्न जिल्लाबाट कांग्रेसका युवा नेताहरू नै रास्वपा लगायतका नयाँ पार्टीमा जाने क्रम रोकिएको छैन। यसले अब कांग्रेसको विकल्पमा रास्वपा उदाएको संकेत गरिरहेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहाससँग जोडिएको नेपाली कांग्रेस आज एउटा गम्भीर राजनीतिक मोडमा उभिएको छ। 7 दशकभन्दा लामो इतिहास बोकेको यो पार्टीले पञ्चायत विरुद्धको आन्दोलनदेखि संविधान निर्माणसम्मका महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरूमा नेतृत्वदायी भूमिका खेलेको थियो। तर पछिल्ला केही वर्ष यता कांग्रेसभित्र देखिएको आन्तरिक कमजोरी, नेतृत्वको दोहोरोपन, गुटबन्दी र युवा पुस्ताको बढ्दो असन्तुष्टिले पार्टीको भविष्यबारेमा नयाँ प्रश्नहरू उठाउन थालेका छन्। यहीबीच केही वर्षअघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तीव्र गतिमा राजनीतिको केन्द्रमा आइपुगेको छ। छोटो समयमै संसदमा उल्लेख्य उपस्थिति बनाएको रास्वपाले विशेष गरी सहरी क्षेत्र, शिक्षित वर्ग, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू तथा परम्परागत दलहरूप्रति निराश मतदातालाई आफ्नो पक्षमा आकर्षित गर्न सफल भएको देखिन्छ। राजनीतिक विश्लेषकहरूका अनुसार रास्वपाको सबैभन्दा ठूलो सफलता भनेको नयाँ मतदाता मात्रै नभई पुराना दलका असन्तुष्ट कार्यकर्ता र समर्थकहरूलाई समेत आफ्नो पक्षमा तान्न सक्नु हो। विशेष गरी कांग्रेसभित्र लामो समयदेखि सक्रिय रहेका युवा नेता, कार्यकर्ता र शुभेच्छुकहरूको एउटा हिस्सा रास्वपाप्रति आकर्षित हुँदै गएको देखिन्छ। नेपालको राजनीतिमा नयाँ शक्तिको उदय पहिलो पटक भएको होइन। 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन माओवादी केन्द्रले ऐतिहासिक सफलता हासिल गर्दै पहिलो शक्ति बनेको थियो, तर त्यो समयको राजनीतिक परिस्थिति र अहिलेको अवस्था फरक छ। माओवादीको उदय सशस्त्र सङ्घर्ष, सामाजिक परिवर्तन र वर्गीय राजनीतिको आधारमा भएको थियो। त्यसले परम्परागत राजनीतिक संरचना विरुद्ध व्यापक असन्तुष्टि बोकेको जनसमर्थन पाएको थियो। तर रास्वपाको उदय वैचारिक आन्दोलनभन्दा बढी सुशासन, पारदर्शिता, भ्रष्टाचार विरोध र प्रभावकारी सेवा प्रवाहको एजेन्डामा आधारित देखिन्छ। त्यसैले रास्वपाले कांग्रेसको परम्परागत लोकतान्त्रिक मतदाता वर्गलाई प्रत्यक्ष चुनौती दिएको विश्लेषण हुन थालेको छ। विशेष गरी सहरी मध्यम वर्ग, पेसागत समूह र युवा मतदातामा रास्वपाको प्रभाव उल्लेख्य देखिएको छ। कांग्रेसको मुख्य समस्या अहिले प्रतिपक्षी दलहरूभन्दा पनि आफ्नै संगठनभित्र रहेको धेरै नेताहरू स्वीकार गर्छन्। पार्टीभित्र लामो समयदेखि चलिरहेको गुटीय राजनीति, अवसरको असमान वितरण र नेतृत्व हस्तान्तरणको ढिलाइले कार्यकर्तामा निराशा बढाएको छ। धेरै युवा नेताहरूले पार्टीभित्र आफूलाई सीमित अवसर मात्रै उपलब्ध गराएको गुनासो गर्दै आएका छन्। स्थानीय तहदेखि केन्द्रसम्म निर्णय प्रक्रियामा पुराना नेताहरूको प्रभाव कायम रहँदा नयाँ पुस्ताले अपेक्षा अनुसार भूमिका पाउन नसकेको महसुस गरिरहेको देखिन्छ। यही कारण पछिल्लो समय कांग्रेसका विभिन्न तहका नेता तथा कार्यकर्ता रास्वपातर्फ आकर्षित भएका उदाहरणहरू बढ्दै गएका छन्। कतिपय जिल्लाहरूमा कांग्रेसका पुराना कार्यकर्ता नै रास्वपाको संगठन निर्माणमा सक्रिय देखिन थालेका छन्। कांग्रेसभित्र परिवर्तनको आशा जगाउने नेताका रूपमा सभापति गगन थापाको नाम सबैभन्दा अगाडि आउँछ। उनी युवा पुस्तामाझ लोकप्रिय छन् र पार्टी सुधारको आवश्यकताबारे खुलेर बोल्ने नेताका रूपमा चिनिन्छन्। तर गगन थापाको लोकप्रियताले मात्रै कांग्रेसको संरचनागत समस्या समाधान गर्न सकेको छैन। पार्टीको नेतृत्व संरचना, गुटीय समीकरण र पुरानो कार्यशैलीका कारण उनीहरूले चाहे अनुसारको परिवर्तन अघि बढाउन कठिन भइरहेको देखिन्छ। कांग्रेसभित्र धेरै समर्थकहरू अझै पनि नेतृत्व पुस्तान्तरणको अपेक्षामा छन्, तर परिवर्तनको गति सुस्त देखिँदा केही कार्यकर्ता र समर्थक वैकल्पिक राजनीतिक शक्तितर्फ आकर्षित भइरहेका छन्। रास्वपाले आफूलाई परम्परागत राजनीतिक संस्कृति भन्दा फरक देखाउने प्रयास गरिरहेको छ। पार्टीले युवा नेतृत्व, प्रविधिको प्रयोग, सार्वजनिक जवाफदेहिता र संगठन विस्तारमा नयाँ शैली अपनाएको दावी गर्छ। सामाजिक सञ्जालको प्रभावकारी प्रयोग, प्रत्यक्ष जनसम्पर्क र सुशासनका मुद्दामा केन्द्रित सन्देशले विशेष गरी युवा मतदाता माझ प्रभाव पारेको देखिन्छ। पुराना दलप्रति बढ्दो निराशाका बीच रास्वपाले आफूलाई विकल्पका रूपमा प्रस्तुत गर्न सफल भएको छ। यद्यपि राजनैतिक दलको दीर्घकालीन सफलता।
केवल लोकप्रियताले मात्रै निर्धारण गर्दैन। संगठन विस्तार, नीति निर्माण क्षमता, स्थानीय तहमा प्रभाव र शासन सञ्चालनको अनुभव पनि उत्तिकै महत्त्वपूर्ण पक्ष हुन्। आगामी वर्षहरूमा रास्वपाले ती क्षेत्रमा आफूलाई कति बलियो रूपमा स्थापित गर्न सक्छ भन्ने कुरा निर्णायक हुनेछ। हाल देखिएको राजनैतिक प्रवृत्तिले एउटा कुरा स्पष्ट सङ्केत गर्छ, नेपालको राजनैतिक प्रतिस्पर्धा अब परम्परागत दलहरूबीच मात्रै सीमित छैन। नयाँ पुस्ता, नयाँ शैली र नयाँ अपेक्षाले राजनीतिक मैदानलाई फराकिलो बनाइरहेको छ। यदि कांग्रेसले समयमै संगठन सुधार, नेतृत्व हस्तान्तरण र कार्यशैलीमा परिवर्तन गर्न सकेन भने उसको परम्परागत जनाधार झन खुम्चिन सक्ने जोखिम देखिन्छ। अर्कातर्फ रास्वपाले अहिलेको लोकप्रियतालाई संगठनात्मक शक्ति र प्रभावकारी कार्य सम्पादनमा रूपान्तरण गर्न सकेमा आगामी निर्वाचनहरूमा अझ बलियो शक्तिका रूपमा उभिन सक्छ। नेपालको राजनीतिमा अहिले एउटा रोचक संक्रमणकाल चलिरहेको छ। एकातिर इतिहास, संगठन र राजनैतिक विरासत बोकेको नेपाली कांग्रेस छ भने अर्कातिर परिवर्तन, सुशासन र नयाँ राजनैतिक संस्कृतिको बाचा गर्दै अघि बढेको रास्वपा छ। रास्वपा कांग्रेसको पूर्ण विकल्प बनिसकेको छ कि छैन भन्ने अन्तिम निर्णय मतदाताले आगामी निर्वाचनमा गर्नेछन्। तर यति भने निश्चित देखिन्छ कि रास्वपाले कांग्रेसको परम्परागत राजनीतिक क्षेत्रमा गम्भीर चुनौती सृजना गरिसकेको छ। कांग्रेसका लागि यो आत्मसमीक्षा र पुनर्गठनको समय हो भने रास्वपाका लागि जनअपेक्षालाई व्यवहारमा प्रमाणित गर्ने अवसर। नेपालको राजनीतिमा अब प्रतिस्पर्धा केवल पुरानो विरासत र नयाँ नारा बीचको होइन, जनताको विश्वास कसले जित्न सक्छ भन्ने कुरा बीचको हुनेछ।